त्यो ऊ नगरौँ भनेर।
मेरोबाट त्यो अब मलाई त्यो मेरो जति जमिन चाहिँ नचलाइदिनु, मैले त्यति भने।
नाम उहाँको घरको बाटो चाहिँ पाइप लाने मान्छेको चाहिँ नाम चाहियो भनेर निवेदन पेस गर्नुभएको थियो माथि। अनि हेर्नु जाँदाखेरि चाहिँ
अर्काको दिन पाइँदैन भनेर अब यसरी बढ्यो।
हिसाब गर्ने जग्गा त्यो।
कानुनमा मैले दिइसकेँ, कानुनमा कानुनमा लेख्नु।
कानुन शाखामा।
वनको अध्यक्ष अलिक नमानेर नि लगेर त्यत्तिकै राखिदिनु।
हुँदैन, केही हुँदैन। मुद्दा गर्छ होला, मुद्दा नाथे त कति गरिन्छ गरिन्छ।
हुन्छ, हस्।
भयो, 5 जना वकिल फेरि थप्छु म। मुद्दा।
पैसा उहाँले तिर्नुपर्छ, त्यो तिमीले पास गरिदिनुपर्छ। किनभने तिम्रो बोजूले के अरे पैसा के अरे 46 सालदेखिको कमाइ खायो, घाँस काट्यो, खेती गर्थ्यो, खेत रोपेको हो नि त त्यो ठाउँ त।
एकैछिन म नगरपालिकामा नेता पर्छु कि एकैछिन।
50 सालदेखि हामीसँगै बसेको तल्लो घर माथिल्लो घर हो। अनि त्यो केटालाई सबै थोक उहाँले नै गरिदिनु भयो। हेर्नुहोस्, विदेश पठाउँदा पनि उहाँले नै पैसा खोजिदिनु भयो, पैसा दिने म, उहाँले नै पैसा दिनुभएको, पठाइदिनु। उहाँ जवान बस्नुभयो, मैले उहाँ मार्फत
यसको रातो त यो
होइन, यो यस्तो भयो क्या, रकम पनि केमा हाल्दैछ हेर्नु न, यस्तो गरेको यो क्रमगत काम चाहिँ हामी गराउँछौँ कि
पैसा अहिले आएर उसले त्यो गर्यो। उसको बिहा गर्दा पनि उहाँले नै सघाउनु भयो। 17-18 वर्ष उहाँको बाउलाई भएको पनि उहाँको आमा
हेर्छु नि त म ल।
पछि यसलाई क्रमगत गरिदिनु
बाइती भएर यो मानव घरको आमा बाइती भएर जानुभयो, उहाँले नै खाना खुवाउनु भयो।
होइन, उसँग बात मारौँ न यसको बारेमा ल।
त्यो अहिलेको भदैले पनि उहाँले नै खाना खुवाउनु भएको।
यसको बारेमा त्यो ऊ लेखाले अर्कै लेखिदियो र।
तर अहिले पछि आएर उसको श्रीमती ल्याएपछि चाहिँ अनि त्यसको।
त्यो त क्रमगतमा गराउनु भनेको त।
को को? ए होइन होइन, यहाँ सकेर गर्नुहोस्। एकछिन बस्नु ल दिदी, मैले बोलाएको। ए भाइ बोलाएनौ? किन आउनुभयो? आउनु। तपाईँ आउनुहोस्। के को बाटो यो? के बाटो हो? इस्टिमेट बनाएको रहेछ नि। ठिक छ, यो हेरौँला सर अलिक पछि ल, सकिँदैन अहिले पैसा नभएकोले है। तपाईँसँगै राखिराख्नु, पछि आउनुहोस् न है। देवी गाउँ कहाँ भयो? कहाँ भयो? ए त्यहाँ त हामीले उ गरिरहेको छ, योजना मागिरहेको छु मैले है। ल, केही समयपछि आउनुहोस् ल है सर। सरकारी।
नमस्ते।
के भएर लेखिदिइसकेँ त मैले।
यो मिति चाहिँ राखिदिनुहुन्छ अरे सर, उहाँले त्यही भन्नुभयो।
ए मनिषजी, के भएर त्यो सुँगुरको पाखो बजार के भयो?
हजुर। त्यहाँ त त्यो सम्भवै भएन त ठाउँको त अनि के गर्नु?
कहाँनिर?
त्यो क्षेत्रमा, वन क्षेत्रमा।
कहाँनिर भयो?
पल्लो उतै वन छ आसपासमा। त्यो वनले मान्दै मान्दैन, अब के गर्नु? कि जबरजस्ती लगाएर राख्नु पर्यो।
जबरजस्ती त राख्नुपर्छ त।
अब त्यसै गर्नुपर्छ ठाउँ हेरेर।
रुख काटिने हो र?
काटिँदैन रुख त।
ए उ गर्नुपर्छ
त्यसो भए त्यसै गर्नु।
ल।
हुन्छ। त्यो सर, त्यो हिजो नगर परिषदज्यूले मलाई फोन गर्दै हुन्थ्यो। त्यहाँ चाहिँ के भएको भने 9 लाख रुपियाँ हामी वडाले दिएको,
त्यो ढुङ्गाको इस्टिमेट हेरौँ न भनेर क्या ढुङ्गा।
3 लाख कति उठाउनु पर्ने नि त्यो उपभोक्ताको, त्यो अलिक सम्भव भएन उठाउन, अनि त्यहाँबाट ढुङ्गा त्यहाँबाट अलिकति निकाल्ने भनेर हामीले सिफारिस गरेर म पठाइदिन्छु।
त्यो यसो गरौँ न, त्यसको त्यो ए हो, त्यो पठाउनु न ल।
ए हुन्छ, त्यो 3 लाख रुपियाँ त्यो उपभोक्ताबाट इस्टिमेटसहित पठाइदिन्छु।
इस्टिमेट पनि पठाइदिनु ल। इस्टिमेट पठाइदिनु, अनि त्यो हेर्न चाहेको मैले है।
उपभोक्ताले उठाउन अलिक गाह्रो भयो कि त्यहीबाट।
ल होइन, ठिक छ, गरिराख्नु भएको छ तपाईँले, राम्रो गरिराख्नु भएको छ।
हुन्छ, त्यो कहिले त्यहाँ गर्ने?
अध्यक्षज्यू चाहिँ कहाँ हुनुहुन्छ हौ?
यतै हुन्छ, अफिसमा हुनुहुन्छ, अफिसमा हुनुहुन्छ।
ल त्यसको एस्टिमेट ल ल, त्यो ऊ मान्छेलाई पठाइदिनु न, उपभोक्ताको मान्छेलाई ल।
हुन्छ, म इस्टिमेट र सिफारिसहित पठाइदिन्छु त्यो ट्र्याक्टरको पनि, कति ढुङ्गा बोक्नु। ए हुन्छ हुन्छ, हस्।
अनि त्यो उता चाहिँ।
काम गर्नु है त्यो उसको लागि त बजेट
हुन्छ, त्यहाँ ठाउँ त हेरेको छौँ कि, तर त्यो वनको अध्यक्ष अलिक नमानेर नि।
हुँदैन, केही हुँदैन।
लगेर त्यतिकै राखिदिनु।
मुद्दा गर्छ होला, मुद्दा नाथे त कति गरिन्छ गरिन्छ।
हुन्छ।
भयो, 5जना वकिल फेरि थप्छु म। मुद्दा।
7 वर्ष भयो। अनि मन्त्रीजीले गएर चाहिँ त्यसरी हप्काइदिनु भयो, भाइ यस्तो फर्काउने काम तिमीले नगर, यो जग्गा सरकारी जग्गा जस्तो हो, नगरपालिका जस्तो जग्गा पनि यो त तिमीले बेच, पास गरेर तिमी भन्दा पास हुँदैन भनेको थियो। मेरो आफ्नै ठुलो नाति। अनि त्यसले गर्दाखेरि अहिले
नातिले खोजेको।
केही भएन, अब ठिकै छ भनेर म हजुरसँग अस्ति आएर एउटा कागज पनि यहाँ बनाऊ भने सबै खम्बाहरू अहिले जम्मै ढल्यो त्यस बाँसेको खम्बा। अनि मैले उसमा नाप्दाखेरि दिएन। अनि रन्जी सरले चाहिँ
होइन, हामी चाहिँ सागर
यहाँ सुन्नु न, यो रन्जी सरले चाहिँ
सागरकोमा गयो, सागरले त्यो ठाउँ निवेदन गर्नु हो, अनि हप्काउनु भयो। तर हामीले हेर्नु सकेन। रन्जीलाई रन्जीले दिनुभएको होइन, त्यो बेला हामी वडामा गएको नाप्नु
अनि यहाँ सुन्नु है, यो पनि यहाँ पनि अब वडाको अनुमतिले यो ल्याउनु भन्नुभयो, यो नक्सा उसको जग्गाको जाने भएको यो ल्याउनु भन्यो। हामीले गएर त्यहाँ यो उसको जग्गाको हो, अनि यो पनि ल्याउनु भन्नुभयो। अनि दिन्छ त मैले नाप्न भन्दाखेरि हामीलाई किन दिँदैन, म नगरपालिकालाई पठाएको भने उहाँले पछि जानु तपाईँ नगरपालिकातिर जानुभयो वडाले पनि अध्यक्षले। अनि तपाईँ बसेर त्यहाँ बसेर नाप्नु मिल्दैन भने मिल्दैन, तपाईँ उतै जानु भन्नुभयो।
अनि उहाँले चाहिँ अहिले तपाईँहरूले आफै छुट्याउनु तपाईँले छुट्याउनु
दिँदैन। अब मलाई त किनभने यसो भयो, मलाई ल्याएर राखेको हो, त्यो लम्बाइ अहिले मलाई थाहा भएन, जुन समितिको भाग दिएको थियो अहिले
अहिले समिति बसेको तल्लो घर तल्लो घरमा सुनको परेको।
अनि मैले
उहाँको श्रीमान चाहिँ धेरै
छोपेको पहिले पनि मलाई दिएको भएन। उसले मलाई जबरजस्ती गरेर चाहिँ धम्की गरेर चाहिँ त्यसले मैले पहिले पनि लगाएको, मैले पहिले नै यहाँ 7 वर्ष अगाडि थियो। अनि त्यतिखेर पनि दिएन।
मन्त्री भण्डारी गएर हेर्नु।
हेर्नुभएको।
तपाईँको जुन आफ्नो हुन्छ त्यो
हजुर।
उहाँको नाममा चाहिँ निवेदन गर्नुभएको छ।
उसैले मलाई यहाँ समेट्न लागेको छ, उसको कागज चाहिँ छ।
उसले यहीँ
तर
हजुर, यहाँ समेट्न लागेको
हिजो एक दिन मेयर साहब आउँदा त आज मेला पो भएछ।
मलाई कागज कागज ल्याएँ। अनि मैले अलिकति त्यो लडेर नगर त सरहरू पनि जानुभयो त।
मेला बाहिर त्यत्तिकै छ। म पनि हिजो आइपुगेँ कि ठ्याक्क मेयर साहब
जानुभयो। अब तपाईँले यहाँनिर परेको छ।
यो सम्बन्धी चाहिँ राख्न चाहिँ
बाहिर गएको थिएँ, अनि अब यो काम भट्टाबाट गर्नुपर्ने।
के छ कसो छ उहाँले नाप्नु
है, त्यहाँ मेम्बर आफ्नै झन् बिरामी भएर न
अनि फेरि यहाँबाट पठाउनु भयो त, माथि शाखाबाट पठाउनु भयो। पठाउँदाखेरि मलाई यो ऐलेनी हो, यो यति लम्बरी हो भनेर मलाई देखाइदिएन।
रात काम आएर के भयो के भयो भने
अनि फिता एकपल्ट यहाँ टाङ्दाखेरिमा मेरो एकजना त्यो मेरो मपट्टिको दाजुहरूले राखेको थियो, त्यो फिता समातेर उहाँ लानै दिनु भएन। पैँच त डेढ त पर हुँदो रहेछ नि त।
उहिले खेत कमाउनु
वहाँबाट
एकछिन बोलाउँछु, एकछिन है।
16 रोपनीभन्दा माथिको
यो मनिष
मलाई यस्तो भयो, यस्तो भयो, यस्तो भयो, उहाँले मलाई कसरी
21 पाल्नुभएको छ, उहाँले नदिनु।
आएर भइसक्यो।
राख्नुभयो भनेर म पाएँ।
अब त्यो
अनि अहिले यहाँनिर नाप्न दिएनन्। अब मैले घर नम्बर राखेको, अब किनभने मलाई अहिले लम्बर पनि थाहा भएन। नभएपछि अब घर नम्बर राख्न चाहिँ यो कागज पनि दिएको नि त वडाले। यो त्यहाँ छ, घर नम्बर दिएको, कति भयो नाप्न पनि त्यतिखेर नदिएर।
त्यतिखेर छुट्याएर गर्नुभएको रहेछ नि।
छुट्याउनु दिएन नि त, अझै त टेक्न दिँदैन। अनि
अब उहाँको त्यो गाडी हुन्छ क्या पाँच छवटा, त्यो गाडीको किराहरू भएको थियो, ढोग्नु पऱ्यो नि त। ढोग्ने बित्तिकै दबाब पाइहाल्छ क्या।
मेरो मोबाइलमा पनि छ उसले गाडी नम्बर गरेको।
दबाब आइहाल्छ क्या।
अनि अलिकति मेरो बस्ने मान्छे पनि छैन, मनमा अहिले अब सरको यो अभियान आइदिन चाहिँ अलिकति म त्यसो जस्तो भएको छ, नभए धेरै यस्तो गरेर दुःख दिएको दुःख लाग्थ्यो।
ए, तल त्यो खत्केको निवेदन छ नि, त्यो निवेदन पनि हेरेर त्यो उहाँलाई पनि बोलाएर छलफल गर्नु पऱ्यो नि।
हजुर। उसलाई किनभने अनि अस्ति यहाँबाट चाहिँ वडाको
उसले उहाँले चाहिँ तपाईँहरूलाई उहाँले किन नहेर्नु भएको, उहाँको कारण पनि होला नि त्यो।
होइन, यस्तो छ नि त, उहाँले त ओगटेर चाहिँ त्यो ओगटेर बस्नुभएको डेरा छ नि त, होइन, गाडीहरू पार्किङ छ परेको छ। त्यहाँदेखि एरियामा मात्रै यता तल पनि गर्नु दिँदैन क्या, तल पनि गर्नु दिँदैन।
अनि तपाईँ बस्नुभएको र पनि बस्नुभएको छ।
अनि बिचमा म 10 वर्ष बसिकन बाँझो भुइँ छ त्यो पनि निकालेर लगो त्यतिखेर भन्नुभयो।
हामी त।
सल्लाहले मलाई घर लडाउनु पनि लाग्यो, मैले घर पनि लडाएँ, दुईजनाले लडाइदिएको हो। अनि अहिले 75 सालमा मलाई निवेदन राखेर भन्नुपर्ने जुन मैले भोग गरिराखेको ठाउँ मैले हकिरो दबाई गरेर पनि यति त्यहाँसम्म लगिसक्यो।
बसौँ।
अरू पनि छिर्ने, सबै छिर्ने।
ए, म नगरपालिकामा छु कि।
भाइ नमस्ते।
तपाईँ आउनुहोस्। होइन, सबैजना पो आइहाल्नु भएछ त नि। छलफलको विषय त लास्टमा गर्नु पर्थ्यो। एकछिन है, एकछिन म बोलाउँछु, एकछिन है। तपाईँहरूले के बनाउँदै हुनुहुन्छ त्यहाँ? ए, बाटो बन्दैछ। एस्टिमेट?
एस्टिमेटमा चाहिँ निस्केको चाहिँ छैन, हामीलाई अलिकति कम परेको छ, त्यही भएर हजुरलाई सहयोग माग्न। यसमा लाग्ने इन्धन खर्च चाहिँ हामी बेहोर्न सक्छौँ कि भन्ने चाहिँ छ।
एकछिन है, एकछिन है, ल एकछिन है।
त्यो श्रेष्ठ किराना बोल्नु पाखरी धनकुटाको कुरा गर्दैन पाखरी अस्ति दुईजना पठाउनु है।
योजना ल है,
त्यो छैन बनाइदिनु त्यो बिराखलाई म
म आएँ।
बस्नु
बाबाजी बिराख्नु नि।
बस्नु, पल्लो बस्नु। तपाईँ आउनु बिराख्ने, तपाईँ आउनु। के अरे ऊ के भयो, खानेपानीको के भयो, किन आएको? पछि अर्को बनाउनु पऱ्यो भने सोध्नुपर्छ घर है। ल घर नक्सा अघि जहाँबाट आउनुभयो त्यहीँ जानु।
एउटा बजार छ सर, यो जुन हामीले वृद्धि गर्न भनेको यो बजार त हजुरलाई जानकारी, यो विष्णु चोकमा विद्युत प्राधिकरणले त्यो जानकारी मात्रै हजुरलाई।
के को के वृद्धि? ए ए ठिक।
अनि यो चाहिँ हाम्रो त्यो फिटिङ भएको ठुलो पम्पको त्यो फिटिङको सामान छ।
ठुलो ठाउँ त्यो हामीले गरेको थिएन र
त्यो ठुलो पम्पको लागि अनि गइसक्यो, त्यो फिटिङको सामान ल्याएको पहिल्यैको हो, त्यसैको चाहिँ सामान छ होला सर।
यहाँ कहाँ इनिसिएसन मैले गरेको छु कता?
सबै छ यहाँ सर, सबै छ सर। यो प्रक्रियामा लागिरहेको छ सर, विष्णु चोकको लागि विद्युतलाई पनि सबै गरेको।
ए ल उभिराख्ने सर। गर्नु तपाईँ आउनु। त्यतातिर छोड्नु मिलेन नि त हौ। तपाईँहरूले कति दुःख गरेर त्यहाँ मैले बिरुवा रोपेको छु, अनि कति त्यहाँनिर चाहिँ नि पानी लाउनेलाई तलब दिनु परेको छ, दुनियाँ छ। ल
हुन्छ।
राजेश्वर, राजेश्वर उतापट्टि उसमा बसिराख्ने। तपाईँ म्याम, केही छ? एउटै समूह हो? ओके, तपाईँ आउनु।
के हो यो?
सिफारिस।
ओके।
नौभरि सापक्षीको
ओ, सिधा बस्नु, सिधा बस्नु।
सिधा।
स्वास्थ्यमा जानु ल, स्वास्थ्यमा जानु। गर्नुभयो। अघिकोमा लगेर खोलेर। उभिराख्ने। के हो? के को लागि? के भनेको यो?
इन्जिनियरिङ क्याम्पस।
के हो त यो?
त्यही गोगाको प्रतिवेदन लिएर आएको थिएँ।
ठिक छ त, गर्नुभयो?
हजुर।
ल ठिक छ। एन्ड then के गर्न सक्ने मैले गर्नुपर्ने के?
तोप लगाइदिनु भन्नुभएको छ।
कार्यक्रम सम्पन्न।
गोगा चाहिँ एक दुई हप्तापछि यता 3000।
कलर गरेर होइन? Thank you. उता के अरे, ऊ के अरे, टोपी लाएर उभिराख्ने छ।
नमस्कार सर।
तपाईँहरूसँगै हो? किन आउनुभयो?
सर, मेरो के भने
बसिन्छ? पछि अर्को बनाउनु पर्यो भने सोध्नुपर्छ ल। उतापट्टि बस्नु नि दुईजना। तपाईँहरू यता बस्दै जानु, अब त्यो उसमा नबस्नु, कुर्सीको उसमा।
हजुर, हाम्रो त घर नम्बर
कुन चोक?
धरान क्याम्पस, जोडापाटन।
अहिले मनोकामना।
घर नक्सा।
हजुर, कति नम्बर हो?
घर नक्सा तल्लो तला। घर नक्सामा जानु ल।
हाम्रो एउटै छ।
घर नक्सा छ। एकछिन बस्नु, म बोल्छु।
अघिकै छ। त्यो अमिनलाई लिएर आउनु, अमिनलाई लिएर आउनुपर्छ ल। अमिनलाई नै लिएर आउनुपर्छ। म होइन होइन, म बोलाउँछु, केही छैन, पर्खिनु अहिले ल। के हो? के हो?
यो मम्मीको एउटा चाहिँ ट्युमर पलाएको थियो।
कहिले?
हजुर, यो विराटनगरमा गरेको।
कहाँ? अच्छा, ठिक छ। यो के को लागि त?
यो चाहिँ के सहयोगहरू?
ए, नेक्स्ट कार्यपालिकामा आउँछु म ल। नेक्स्टमा अर्को कार्यपालिका बैठक होइन होइन, एजेन्डा गइसक्यो। अब कहिले हुन्छ त्यो मैले अब हेर्नुपर्छ ल, त्यतिखेर गरौँ। दाइ के छ तपाईँको? तपाईँको दाइ के छ?
मलाई
के ल्याउनु भयो?
मलाई त्यो फैसला लिएर आइज भन्नुभएको थियो अरे।
फैसला कहिले? मैले त भनेको छैन।
होइन, यो चाहिँ उहाँको निवेदन अस्ति दिनुभएको थियो।
के को?
निवेदन उहाँले दिनुभएको थियो। अनि पानीको, उहाँको घरको बाटो चाहिँ अरूले पानी लग्यो भनेर निवेदन दिनुभएको थियो।
के को?
त्यसैले हामी
ए, पानी त लग्यो, के अरे लैजाओस् न त, खाओस् न त हौ।
यो हजुर लेखेर पठाउनु भएको।
अदालतको फैसला। ए ल, राय दिन्छ उसले मलाई अब हेरेर। यो तपाईँले चाहिँ के राय पेस गरेको के भन्छ हौ? के को लागि तपाईँले लेखेको दाइ यो?
मैले मेरो अक्षर।
त्यो ऊ नगरौँ भनेर?
मेरोबाट त्यो अब मलाई त्यो मेरो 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 जति जमिन चाहिँ नचलाइदिनु। मैले त्यति भनेको।
नाम उहाँको घरको बाटो चाहिँ पाइप लाने मान्छेको चाहिँ नाम चाहियो भनेर निवेदन पेस गर्नुभएको थियो माथि। अनि हेर्नु जाँदाखेरि चाहिँ
अर्काको दिन पाइँदैन भनेर अब
सार्वजनिक जग्गा त्यो
कानुनमा मैले दिइसकेँ, कानुनमा।
कानुन शाखामा?
कानुनमा लेखिदिइसकेँ। गर्नुहोस्। अर्को बनाउनु पऱ्यो भने भन्नुपर्छ है ल।
यहीँ आउनुपर्छ।
लिनुहोस्। अर्को बनाउनु पर्दा सोध्नुपर्छ ल। तपाईँको त मैले अमिनसँग हेर्नुपर्ने।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.